माछा खोइ हेरौँ, कसको माछा हो?
यो मान्छेको माछा।
ए, मान्छेको त त्यत्रो हुँदैन त नि।
माछा माछै हो, मान्छेको भन्छस्?
खोइ के भन्छ?
मान्छेको माछा त अर्कै हुन्छ।
बुनु अम्बक झार त लु खाउँ।
तपाईँ भिडियो रेकर्ड नगर्नु त, हामी देख्दैछौँ।
अरे यहाँ पक्रा, म झारिदिन्छु।
आफै खानुहुन्छ।
पक्रा न, म झारिदिन्छु। अनि दुइटै हात्ती हात्ती चाहिँ कहाँ चढेको त अनि? आम्मामामा, यिनीहरूको हेर न चटक यहाँ यिनीहरूको। हल्लाउ त, हल्लाउ हल्लाउ। ओहो, सो हेलो गाइज है, आज चाहिँ विश्वकर्मा पूजा मेनली होइन। अब घरमा बाइक त छ, तर दाइले पूजा गरो गरेन। अब दाइको बाइक हो होइन, अब आफ्नो भए पो यताउति भन्नलाई पनि अब किन हो होइन, अब जुठो परेकोले हो कि अब नगरेको होइन, त्यो चाहिँ थाहा भएन मलाई होइन। अनि आज चाहिँ घाम मजाले लागिरहेछ, मजाले भन्नाले नि हिजो चाहिँ पानी पर्ला पर्ला जस्तो भएर थियो नि त, आज चाहिँ पुरा घाम एकदम दामी चिटिक्क परेर लागिरहेछ होइन। हावा चाहिँ चल्नु छोडिगयो अब लगभग लगभग होइन। अनि यहाँनिर चाहिँ यहाँ अब ठुलो पम्प सिट जस्तो ठुलो के राख्ने अरे। अनि यहाँबाट चाहिँ अब हुन्छ नि पैनीबाट पानी आएन भने यहाँबाट लानु मिल्ने यताउति भन्ने सुनिरहेको थिएँ। अनि यहाँ बनाउँदैछ। अनि यहीँबाट यहीँनिर ट्रान्समिटर लिएर यहाँनिर अब त्यसलाई पावर चाहिन्छ नि त, अलिक ठुलो जेनेरेट गर्नु पऱ्यो पावर। अनि त्यसले पावर जेनेरेट गरेपछि मात्रै पम्प सेट चल्छ नि त मजाले, त्यही हो। अनि यहाँनिर ऊ पनि ल्याउनु लागेको छ ट्रान्समिटर के के हो होइन। अनि धान चाहिँ यतापट्टि निक्लिनु थालिसकेछ है। यो कुन धान हो पनि, यो 3 महिनामा पाक्ने धान होला सायद। आज चाहिँ हिजो चाहिँ शीतल थियो, आज चाहिँ यस्तो गर्मी भइरहेछ, छाता ओढेर हिँड्ने बनाइदिरहेछ मान्छेहरूलाई। त्यहीँ घरदेखि यहाँ आएको होइन, पुरा ह्याप्याक ह्याप्याक भइसक्यो अति नै। कता हिँड्नुभयो अङ्कल? तलतिर पिपल चोकतिर? ए ल ठिक छ। हैट्टेरिका, छाता त ठुलो बोकेर हिँड्नुभएछ। घाम घाम छ, हैट्टेरिका अति नै गर्मी। के हो माछा छ कि क्या यहाँनिर? यस्तो छेउछेउ नालीमा चाहिँ फेरि सानो माछा हुँदैन, हिलेहरू क्या, अरू चाहिँ होइन होइन, हिले माछाहरू सानो हुँदैन। यस्तो यस्तो नालीमा पानी परेर नाली पुरा भरिएको छ। अस्ति हिजो हिजो अस्ति अस्तितिर चाहिँ नालीहरू सुक्दै सुक्दै गएको थियो, किनभने खडेरी जस्तो लागेको थियो नि त। अनि यहाँनिर चाहिँ सुक्दै सुक्दै गएको थियो। अनि माछाहरू चाहिँ मार्दाखेरि हुन्थ्यो होला, तर तातो घाममा को हिँड्ने होइन। सानो मात्रै रहेछ क्या माछा मार्नु रहर हुने, खेल्नु रहर हुने होइन, अनि कुद्नु रहर हुने क्या सानोमा मात्रै रहेछ। नभए ठुलोमा त अल्छी लागेर के होइन। हाम्रो मम्मीले मलाई माछा मार्नु जा भन्छ होइन, अब एक्लै कहाँ जानु, अब साथीहरू हुँदा पो यसो ल है जाउँ भन्छ केटाहरूले होइन, अनि रहर चल्छ र जानु। गर्मी भयो, हिँड्नै सक्दिनँ, गाह्रो हो। यहाँ चाहिँ अलिक हावा चल्दो रहेछ। बयर चाहिँ फुल्नु थालिसकेको रहेछ है। अब को 1-1.5 महिना 2 महिनादेखि यत्रो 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 चिचिला बस्नु थालिहाल्छ बयरको। तर यहाँको बयर चाहिँ त्यति साह्रो मिठो छैन, यहाँको चाहिँ अलिअलि मिठो छ कि जस्तो छ होइन, तर छैन। हाम्रोमा पहिला थियो क्या बयर, हाम्रो घर पछाडि पहिला टाढे घर थियो नि त, अनि टाढे घर पछाडि थियो क्या, यत्रो यत्रो लाम्चो लाम्चो हुने होइन, सानो मिठो हुँदैन थियो क्या बयरमा। आम्मामामा, झन् त्यो पाकेको त रातो हुन्छ नि त, हो त्यो त झन् गुलियो न गुलियो क्या, अर्कै खालको टेस्ट आउने मिठो क्या। अनि म त सानोमा लगेर बेचिदिन्थेँ क्या, स्कुलमा लग्यो है, एक प्लास्टिक यति यति लग्यो होइन, अनि ए 1 रुपियाँको दुईवटा तिनवटा खै अनि दियो कहिले, अनि यसो अलिअलि फ्रीमा पनि बाँड्यो। अनि मिठो न मिठो हुने नि त बयर, हाम्रो गुलियो मिठो थियो। अनि मान्छेले पनि किन्थ्यो क्या, मान्छेले भन्नाले नि साथीहरूसँग बेचिदिन्थेँ क्या म, साथी यहीँ घरबाटै बेच्दै बेच्दै जान्थेँ क्या। अब यहाँनिर दिदीहरू थियो एक दुईजना, अनि साथीहरू थियो, तिनीहरूले पनि किन्थ्यो 1-2 रुपियाँको होइन, अनि दियो, फ्रीमा चाहिँ दिँदिनँ थिएँ क्या म। अनि स्कुलमा लगो अनि कति अब बेच्यो होइन, अनि सबैले किनिसक्छ, अनि त्यसपछि अब रको हुन्छ नि त अलिअलि, अनि आफै गोजीमा लायो खायो हिँड्यो होइन, अनि अलिअलि दियो साथीहरूलाई, त्यसो गरिन्थ्यो क्या। अति नै म त खतरा हो नि सानोमा पनि, बयर लगिन्थ्यो होइन। अनि के के हुन्थ्यो अरू त त्यस्तो साह्रो केही लगेन बयर चाहिँ बेच्यो क्या मैले लगेर है, पैसा नहुने आफूसँग गोजीमा 1 रुपियाँ पनि। अनि ए बयर लग बरु 4-5 रुपियाँ 10-15 रुपियाँ भए पनि हुने नि त, यसो बयर लगेर बेच्यो भने त। अनि त्यो पैसाले ए गुच्चा किनो के किनो के किनो होइन। अब त्यतिखेर त खेल्नु रहर नि त गुच्चा एकदम क्या, गुच्चा त फेरि हन्टर, आमामामा गुच्चा खेल्नुको लागि कहाँ कहाँ कुदिने है। अनि गुच्चा खेल्दै गरेको हुने दाइ पछाडिबाट आएर भ्वाक्क हान्ने क्या, यस्तो बिजोग त्यतिखेर सानोमा। अब होमवर्क गर्नुपर्ने के गर्नुपर्ने ध्यानै नहुने होइन, पढ्नुपर्ने ध्यानै नहुने, दाईहरूले भेट्ने अब कता कताबाट आउने अनि गुच्चा खेलेको देख्ने, आमामामा फायर। दाइ त्यहाँ आइपुग्दैछ भने होइन, भाइ ए घरमा पुगेर पुरा किताब खोलिसकेको हुने क्या, किताब खोलेर यस्तो गरिसकेको हुने। अनि फेरि दाइ कता जान्छ यसो हेऱ्यो च्यायो होइन, टाढो घर थियो अनि च्यायो यता यता च्यायो होइन, कता जान्छ टक्क गएपछि दाइ यता जान्छ भने आफू यता चल्दियो, दाइ यता जान्छ भने आफू यता चल्दियो क्या। आम्मा यस्तो हरामी म होइन सानोमा त, कुरा के गर्नु, कुटाइ चाहिँ दह्रो खाइयो सानोमा है। त्यो सानोको बालापनै त्यस्तो रहेछ क्या, त्यो बुद्धि नै नहुने, के गर्दा कसो हुने होइन, दिमागै नहुने त्यति साह्रो। अब अहिले भन्छ होइन, अहिले कुट्छ रुवाउँछ कुट्छ, अब भरे बिर्सिहालिन्छ होइन, त्यो दिमागमै रहँदैन क्या, त्यस्तो हुने रहेछ क्या केटाकेटीमा चाहिँ अति नै। आज चाहिँ अब विश्वकर्मा पूजा अरे होइन, अब हेर्दै जाउँ कता कता पूजा गरे गाउँतिर।
ए
माछा खोइ हेरौँ,
यहाँ माछा।
कसको माछा हो?
यो मान्छेको माछा।
मान्छेको त त्यत्रो हुँदैन त नि।
माछा माछै हो, मान्छेको भन्छस्?
खोइ के भन्छ
मान्छेको माछा त अर्कै हुन्छ।
कति छिटो चढेको।
बुनु, अम्बक झार त लु खाउँ।
अम्बाकै यहाँ भेट्न सकेको तपाईँ भिडियो रेकर्ड नगर्नु त, हामी देख्दैछौँ।
अरे यहाँ पक्रा, म झारिदिन्छु,
ल यो पक्रियो। हजुर भन्नु न हौ। आफै खानुहुन्छ।
पक्रा न म झारिदिन्छु। अनि
म छोडिदिन्छु।
यतिखेर अम्बक चाहिँ मिठो हुन्छ फेरि।
झर्ना एउटा टिप त राम्रो मिठो।
झर्नाले त यहाँ टिप्न सकेको छैन, यहाँनिर छ।
झर्ना झार्देऊ त अम्बक एउटा झरर पार्दा।
नटिप है झर्ना। झर्ना ओर्ना।
उयो टिप न मैले देखेँ।
नटिप है झर्ना झर्ना।
बुनुहरूले बल्छी थापेको हेर है फेरि।
चढ्न सके त मैले अघि मुखमा।
आमा
ओइ मोटी।
ऊ त्यहाँ सुत्न ठ्याक्कै भेट्छ।
तिमीहरूलाई माछाले देखेरै डराउँछ होला,
त्यसको उता
निस्किनु होला न सबै।
टुक्कै निक्लिन्छ भने त्यही पनि थापिरहेछ है यिनीहरूले।
सुत्री ल्याउन मिल्दैन अरविन्द,
पक्री त, पक्री त,
छिर छिर भित्रै छिर।
सुत्री ल्याउन मिल्दैन।
यहाँ तपाईँलाई देखेर अम्माकै हरायो।
पक्रिन।
नलागेको
झर्ना नै गरेको आइज न यहाँ।
अलिक डर लाग्यो मान्छे।
किन भाग्दैछस् त?
पानीबाटै जान्छ।
झङ्ग्रा ए झर्ना गडेउला छोएको थियो कि क्या हो?
ला गणेउला छुको खायो,
मेरो कपालै छुइदिए। अँ।
फ्याल्दे। छि गणेउले खायो यसले, गणेउले खायो
साँच्चै छोएको थियौ?
अघि मेरो कपालमा चुप्रा हेर्दै क्या
छोएको थियौ?
हो।
ए तैँले क्या गुलियो त, तर खाइनँ मैले, टोकेँ म त।
अँ खाइन त
ओ तेरो झर्ना, तेरो त उता नै अर्को त।
यो पर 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 तान न तान, बामले लगेको हो त्यसरी लान्छ क्या।
बामले लगाएको
आम्मा
सुटुक्क त्यसरी छिराइरहेको छ, उता राखिरहेको
मलाई थाहा हुँदैन माछा कति मारेको, 20 साल भयो मैले माछा मारेको।
आमा 20 साल भयो, खै त हेर त 20 साल भएको अरे।
अब अर्को तेरो बल्छीमा त केही थाहा छैन, रोक्ने गरेको यो सब। त मोटी अर्कोलाई अहिले इल्जाम लगाउँछ।
ल
तँलाई त पक्तलाई त।
मृगले मार्ला नि।
ल ल लडाइदेऊ लडाइदेऊ।
छ। पोखरीमा पस्नु
झर्ना मलाई नि अम्बक झार्देऊ न एउटा, तर त्यो गणौला छुको हातले चाहिँ नझार ल।
ल मऱ्यो भने हेर न त्यो अम्बक।
यहाँ मैले नै टिप्न सकेको छैन।
ऊ त्यहाँ ऊ अम्बक। तेरो सिधाहरू त एउटा पक्तलाई त यहीँ खेलेर तँलाई हत्या गरिदिन्छु।
चिप्लेर झर्ला है।
लडी पठाउला है कुकुरलाई।
रोशनी झर झर झरेन त। हट, अब म माछा मार्छु, 20 साल भयो मैले माछा मारेको।
20 साल भयो अरे।
एक दिन भएको छैन।
ओ मलाई उन्दे लाउने
तपाईँलाई नै हुनुहुन्छ। ओ गयो गयो गयो। माछै नपाउने।
गणौलिनेहरूलाई नि अहिले म।
ला धागो चुट्यो। मैले के गरेको हेर, यो रोस्ने गरेको। मै निकाल्नु अझ मलाई नै। ओ रोस्ने गरेको है मैले के भने।
आम्मा
यहाँ जा मोटी
म
ओइ कुकुरेहरू भरिन अब
गेन्डी हात्ती हो पु। ओइ माथि तर कराउँदैछ बुझ्न।
गर्छु है, म पनि यही हेर्छु क्या।
आउनु बेर र जानु बेर।
तान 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 पर पर। ओइ आमामा कत्रो बाम,
क्या हो?
दुइटै हात्ती हात्ती चाहिँ कहाँ चढेको त अनि? आमामामा यिनीहरूको यिनीहरूको हेर न चटक यहाँ यिनीहरूको। हल्लाउ त हल्लाउ हल्लाउ, हत्ती झर्छ झर्दैन। आमा
त्यो कहाँ गयो? त्यसको टाउको फुटाइन्छ अघि माछा नमार्ने भनेको त।
ल ल ल, केटाहरू चाहिँ पुरा यहाँ नुहाउँदैछ है यतापट्टि, हाम्रै गाउँको भाइहरू रहेछ।
त्यही भएर भिडियो नगरेको।
गर्मी चाहिँ दामी छ होइन, नुहाउँदाखेरि चाहिँ दामी फिलिङ आउँछ, तर पानी माथि माथिको तातो हुन्छ क्या।
कस्तो मजा आयो, माथि गएर माथि
कि नुहाइदिने?
फेरि माथि
नुहाइदिनु, जुका त लाग्दैन।
उल्टी सुल्टी हान्छेस्? लाग्दैन। उल्टी हान्छेस्?
माथि चढ्न झर्ना माथि।
ल एकछिनमा नुहाउनुपर्छ है। को रहेछ भनेको त होइन, यतापट्टिको चाहिँ को रहेछ भन्दै थियो, आफ्नै बहिनीहरू परेछ यहाँ गाउँकै होइन। आएर बसिरहेको रहेछ फोटोसोटो सेसन गर्दै। अब जाउँ न, के छ आजको हालखबर बुनुहरूको? एत्तेरिका के छ बुनुहरू? आमा बुनुहरूलाई त नचिनेको मैले आज।
भ्लगमा नआउने भाइ।
किन नआउने, भाइरल हुन्छ हौ। आमा यता हेर्दैनौ न त तिमीहरू, बा भाइरल भइहाल्छ कि।
अहिले त ल्याउ त घर।
खोइ माइली यता। आमा मेरो बहिनी अनि नचिनोस् अरूले
दादा हौ छ्या।
हो र। आमा यस्तो नगरौँ हो, लजायो बहिनीहरू साह्रै।
पहिलो घर न
बल्ल बल्ल आइपुग्यो है पोखरीतिर चाहिँ।
क्या राम्रो देखिन्छ।
मान्छेहरू चाहिँ पुरा होटलतिर आएर बसिरहेको छन् होइन। आज चाहिँ अब विश्वकर्मा हो नि त, अनि छुट्टी पनि छ आज, होलिडे एकदमसँगले। यसको पनि पुरा छुट्टी रहेछ आज, पुरा आएर हेलाक हेलाक हुँदैछ। ओइ आइज आइज ओ फ्रेन्ड, मेरो त फेरि फ्रेन्ड नै फ्रेन्ड छ कि फेरि, साथी नै साथी हो क्या, जहाँ गयो त्यहीँ साथी। गर्मीले हेलाक हेलाक भइरहेको रहेछ है। आमा भागेको अरे, भागेको अरे, घरै जाऊ यहाँ नबस। आमा गर्मीले चाहिँ ओइ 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 ओइ, कहाँ टाङमुनि आएर बसेको यहाँ त? पुरा टाङमुनि आएर बसिरहेको रहेछ है यो म्याकुरी। हाँ कहाँ हिँडेको त? हाँ फ्रेन्ड, ओ साथी। आमा गर्मीले ए फेरि बिच्केर हो। आमा फोटो खिच्दिनु अरे यसलाई, यसको त त्यत्तिकै हेर्छ चाहिँ के फोटो खिच्नु हौ। आमा तारिफ गर्दा पनि रिसाउँछ होइन, तारिफ गरेन भने पनि रिसाउँछ क्या फेरि। मान्छेहरूको कुरै बुझ्नु गाह्रो हो। फाइनल्ली घर आइपुग्यो है, बेलुका भइरहेछ अहिले चाहिँ। मम्मी चाहिँ यहाँ धन्दा गर्नु हुँदो रहेछ। टडऱ्याङ टडऱ्याङ, ताजा खबर ताजा खबर, हाम्रो आमाले आज भाँडा मस्काउँदै हुनुहुन्छ, भन्नु नि नमिल्ने होइन। म चाहिँ अहिले त्यति साह्रो काम गर्दिनँ होइन, अहिले भन्दा नि कहिले पनि गर्दिनँ, डुलन्तरे हो म त होइन, म डुलन्तरे हो। अब वहाँनिर मेरो आवाज सुन्नु बित्तिकै कुकुरले पुरा हेउ हेउ गर्न थालिसक्यो, खोलिदिन्छ कि भनेर होला। अनि मेरो लुगा अझै पनि धोएको छुइनँ त्यहाँनिर होइन, नुहाएर त्यहाँनिर लुगाहरू एकछिन राखी त्यहाँ त्यत्तिकै राखेर चाहिँ धुन्छु भनेर। अब बेलुका भइसक्यो, अब कसले धुन्छ होइन, झन् अल्छी लाग्दो।
धोएर सुकाइराख्नु भयो
सुकाइराख्नु र कुकुर चाहिँ पुरा कराउँदैछ उताबाट गर्दैछ, त्यसलाई लिएर आऊँ न अब उतातिर। यसको बेला भयो होइन यतातिर ल्याउने, अब यसलाई चाहिँ यता लिएर बाँध्नु पर्ने छ। मम्मीले चाहिँ यहाँनिरको बाँस यतातिर सार्नु भइरहेछ। यो बाँसहरू चाहिँ के हो केटो? हाँ के भयो के भयो के भयो के भयो के भयो? भुक्छेस्? अहिले तेरो नउफ्री राख है, उफ्री त उफ्री, तेरो पर्खी है। मैले खोल्छु भनेर क्या अगाडि नै थाहा पाउँछ क्या, मेरो आवाज सुन्नु बित्तिकै नि हेउ हेउ गर्नु थालिहाल्छ। साले पुरा बाङ्गिँदै हिँड्छ हौ, बाङ्गिँदै हिँड्छस्? हाँ तेरो पख है। कुखुराहरू चाहिँ यहाँ थुनेर चारो दिनुभएको छ, किनभने ठुलो ठुलो माउ पोथीहरूले खान दिँदैन भनेर चाहिँ यहाँनिर थुनेर चारो दिनु भइरहेछ। गर्मी आज फेरि बढिरहेछ, आजदेखि गर्मी है। के भयो के भयो तँलाई, के भयो? हाँ के भयो के भयो के भयो के भयो के भयो? भेट्छस् है कुटे, फेरि कुटे भेट्छस् है। के भन्नुको? अब चलाउन अब मैले बिर्सिगएँ। सो गाइज चाहिँ आजको भ्लग चाहिँ यतिमै इन्ड गर्छु। सबैजनालाई bye bye, see you in next vlog है।